ठाडो भाका, जुन भाका चाहिँ किर्तिपुरको डाँडातिर धेरै गुन्जिन्थ्यो, त्यो भाकालाई टपक्क टिपेर यो लोक सङ्कलन हो। ल यसलाई चाहिँ हामीले चाहिँ टपक्कै टिपेर फिल्ममा हाल्यौँ र दाई सर्जकलाई हामीलाई यहाँ उभाउन पनि पायौँ आज। दाई एउटा लोक गायकका स्रष्टा, जसलाई हामीले मन मुटु हृदयदेखि तन मनदेखि नै हामीले रेस्पेक्ट गर्नुपर्छ। दाईहरूले यस्तो गीत नगाउनु भएको भए सायद हामीले यस्तो गीत निकाल्न सक्दैनथ्यौँ होला। र हाम्रो एक्जिक्युटिभ प्रोड्युसर विकास आचार्य दाई, विकास दाईले पल पलमा नानी यस्तो गर्दा ठिक हुन्छ, दीपक बाबु यस्तो गर्दा ठिक हुन्छ भनेर हामीलाई भनिरहनु भएको छ। इको आइरहेछ, केही छैन। अनि मेरो एकदमै राम्रो खिच्ने दाई दीर्घ गुरुङ दाई आज सुटिङमा व्यस्त हुनुहुन्छ, आउनु पाउनु भएन। र सम्पूर्ण मैले नाम छुट्याएको भए सरी। र वास्तवमा यो हाम्रो यो मिडियाको गीत हो, मिडियाको काम हो, हाम्रो काम हो। म त के भन्छु भने आजसम्म हाम्रो थियो, भोलिदेखि हजुरको हुन्छ, प्रदर्शन भइसकेपछि हजुरको हुन्छ चलचित्र। त्यस कारणले गर्दाखेरि हजुरहरूले माया दिनुभएको छ। एउटा सानो एउटा स्ट्यान्डी पनि हामीले राखेका छौँ। अब यति भन्दै म सबैलाई स्वागत गर्छु। र आज विशेष अर्को काम, जुन कामको लागि अब यहाँ छोपिएको छ सेतो पर्दाले, उहाँलाई अब उठाउनेछौँ हामी। र यहाँ दिपकजी बोल्न खोजिरहनु भएको छ, दिपकजी प्लिज।
यसरी बोल्दा हुन्छ। धेरै भूमिका बाँध्दैनौँ हामी। खासमा हामीले एनाउन्स मात्र गरेका थियौँ, छक्का पन्जा भयो। दर्शकले अब हामीले सोसियल रेस्पोन्सिबिलिटी भन्छ जसलाई सामाजिक दायित्व, त्यो सामाजिक दायित्व पनि निर्वाह गरौँ, किनभने समाजमै बस्छौँ। त्यस कारणले हामीले त्यति बेला एनाउन्स गरेका थियौँ कि छक्का पन्जा टोलीले एउटा एम्बुलेन्स हस्तान्तरण गर्नेछ एउटा त्यो विकट गाउँमा, जहाँ अस्पतालमा आउन धेरै टाइम लाग्छ, त्यहाँ आउनु नपाएर बिरामीहरू दुःख पाउनुपर्छ। त्यस हिसाबले हामीले आज एम्बुलेन्स हस्तान्तरण गर्ने कार्यक्रम राखेका जति हामी यहाँ र यो उर्गेन बचत तथा ऋण सहकारी संस्था लिमिटेड पनौतीतिर त्यहाँ हस्तान्तरण गर्दैछौँ। अब उहाँहरूले यसलाई सञ्चालनमा ल्याउनु हुनेछ। त्यसका अध्यक्ष हस्तबहादुर लामाजी, कोषाध्यक्ष ज्ञानबहादुर लामाजी यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि गर्छौँ। र कार्यक्रम धेरै लामो गर्न चाहँदैनौँ, यो खोलेर देखाउँछौँ र उहाँहरूलाई साँचो हस्तान्तरण गर्छौँ, किनभने टाइम तपाईँलाई दोस्रो धेरै ठाउँ जान्छ, त्यस कारणले छोटाइहाल्छौँ। Thank you.
विपिनजी कति राम्रो।